दर्शकवृन्द, सत्तारूढ दल गठबन्धनमा खटपटका बीच शेरबहादुर देउबा र माधव कुमार नेपाल बीच गोप्य भेटवार्ता भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच गोप्य भेटवार्ता भएपछि फेरि राजनीतिक वृत्त तरङ्गिएको छ। बुधबार साँझ गल्फुटार स्थित नेपाली काङ्ग्रेसका एक नेताको घरमा देउबा र माधव कुमार नेपाल बीच 0.75 घण्टा वार्ता भएको खुलासा भएको छ। पार्टीको सचिवालय बैठकपछि अध्यक्ष माधव कुमार नेपाल देउबासँगको भेटवार्ताका लागि गल्फुटार पुगेका हुन्। नेपाल पुगेको केही समयपछि देउबा आइपुगेका थिए। सत्ता गठबन्धनमा खटपट भइरहेका बेला प्रमुख प्रतिपक्षी दल सभापति शेरबहादुर देउबा र सत्ता साझेदार दल एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच भएको गोप्य भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेस र नागरिक उन्मुक्तिका संरक्षक रेशमलाल चौधरी पक्ष लक्ष्मण किशोर चौधरीलाई साथ लिएर एकीकृत समाजवादी पार्टीले सत्ता गठबन्धनलाई चुनौती दिएको थियो। यद्यपि आफूले मुख्यमन्त्री पाउने आश्वासन भएपछि एकीकृत समाजवादी पार्टीले लक्ष्मण किशोरलाई दिएको समर्थन फिर्ता लिएको थियो। प्रदेश प्रमुख नाजिर मियाले मंगलबार नौपाका लक्ष्मण किशोर र कैलाली चौधरी दुवैको दाबी अस्वीकृत गरिदिएका थिए। एकीकृत समाजवादी पार्टी सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता दीर्घबहादुर चौधरीलाई नेकपा एमाले स्वीकार नगर्ने संकेत गरेपछि माधव कुमार नेपाल देउबालाई भेट्न पुगेको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार देउबा र नेपालबीच सुदूरपश्चिम प्रदेश सरकार निर्माण र वैकल्पिक गठबन्धन बनाउने विषयमा छलफल केन्द्रित भएको बताइएको हो। नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै सहकार्य सहज नभएको भन्दै वैकल्पिक गठबन्धन निर्माण आफ्नो साथ रहने विश्वास दिलाएको देउबा निकट स्रोतले जानकारी दिएको छ। एकीकृत समाजवादी पार्टीले साथ छोड्दा मधेस, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा केन्द्रीय गठबन्धन बाहिरबाट सरकार बन्ने परिस्थिति देखिएको हो। एकीकृत समाजवादी पार्टी गठबन्धनबाट बाहिरिए जनता समाजवादी पार्टी पनि बाहिरिन सक्ने काङ्ग्रेसको बुझाइरहेको छ। एमाले सहितको गठबन्धनप्रति जसपा पनि असन्तुष्ट देखिन्छ भने गत फागुन 30मा तेस्रो पटक विश्वासको मत लिँदा 156 सांसदको समर्थन पाएका प्रधानमन्त्री प्रचण्डलाई सरकार जोगाउन एकीकृत समाजवादी पार्टी र जसपाको साथ कठिन भएको छ। एकीकृत समाजवादी पार्टीका 10 र जसपाका 12 गरी 22 सांसदले साथ छोड्दा प्रचण्ड सरकार अल्पमतमा पर्दछ भने सरकार बनाउन 138 सांसद चाहिनेमा एकीकृत समाजवादी पार्टी र जसपा बाहिरिँदा 134 सांसद मात्रै रहने देखिएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै नेपाली काङ्ग्रेस निकट विद्यार्थी संघ नेवी संघले पुतला जलाएको छ। छोटे माओवादी र सहकारी ठगको संज्ञा दिएको छ। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै पुतला दहन गरेको छ। नेवी संघका नेता तथा कार्यकर्ताहरूले हिजो बुधबार साँझ आरआर क्याम्पस अगाडि गृहमन्त्री रवि लामिछानेको पुतला दहन गरेका हुन्। उनीहरूले प्रदर्शन गरेको प्लेकार्डमा सहकारी ठग र छोटे माओवादीको संज्ञा दिएको थियो। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्ने रणनीति बनाएको बेला नेवी संघ सडकमा उत्रिएको हो। काङ्ग्रेसले सदनमा सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको समेत माग गरेको छ। अन्तत दर्शक महानुभावहरू, यति बेला गृहमन्त्री रवि लामिछाने निकै अप्ठ्यारोमा परेका छन्। यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीले निष्कर्ष निकाल्दै नयाँ गठबन्धनको सुरुवातमै प्रचण्ड र केपी शर्मा ओलीले विश्वासमा कुठाराघात गरेको बताइएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले नयाँ सत्ता समीकरणका प्रमुख घटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबाट आफूहरूको विश्वासमा कुठाराघात भएको निष्कर्ष निकालेसँगै फेरि काङ्ग्रेससँग लाग्न सक्ने आकलन गरिएको छ। सचिवालयको बैठकपछि बोल्दै प्रवक्ता जगन्नाथ खतिवड़ाले नयाँ गठबन्धनमा आफूहरूलाई जस्तो व्यवहार हुन्छ त्यस्तै कदम चाल्ने समेत चेतावनी दिएका छन्। उनले भने केपी शर्मा ओली र प्रचण्डले एक अर्कालाई बार्गेनिङ गर्दै आलो पालो प्रधानमन्त्री खाने शर्त यो गठबन्धन बनाउनु भएको छ। मन्त्री कसको कति भन्ने उहाँहरूले टुङ्गो गर्नु भएको छ, त्योभन्दा बढी बार्गेनिङ के होला र अरू, उनले प्रश्न गर्दै भने संयुक्त सरकार बनाउने भनेपछि त्यहाँभित्र सबैले पद र अवसरहरूको विषय बाँडफाँड गर्दछन्। हामी पनि समीकरणमा सहभागी दल भएकाले भाग गर्छौँ। केपी शर्मा ओलीले हामीलाई गाली गरेको एक पटक मात्रै होइन, हजारौँ पटक गरिसक्नु भएको छ। उनले गठबन्धनमा हिजोसम्म विश्वासको आदान प्रदान गरौँ भनेर दौडिरहेको भए तापनि अब आफूहरूको गति गठबन्धन घटकका अन्य दलहरूको भूमिकामा निर्वाह हुने बताएका छन्। उनले भने यो गठबन्धनको सुरुमै गठबन्धनका मुख्य शक्तिहरूले विश्वासमाथि कुठाराघात गरिरहेका छन्। हामी उहाँले जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै उत्तर दिनेछौँ। हामीलाई विश्वास गरे त्यही अनुसार चल्छौँ।
कुन कुनामा पार्न खोजे त्यही अनुसार हाम्रो कदम हुन्छ। त्यस कारणले विगतमा सहमतिका धेरै कागजहरू च्यातिएका फालिएका छन्। राजनीतिक घटनाक्रम भएको नेकपा एकीकृत समाजवादी पार्टीले बताएको छ। नेकपा यसले बैठकबाटै निष्कर्ष निकाल्दै नयाँ गठबन्धनको सुरुवातमै प्रचण्ड ओलीले विश्वासमा कुठाराघात गरेको बताएका छन्। ओलीलाई खतिवडाले प्रश्न गर्दै आलो पालो प्रधानमन्त्री खाने शर्तमा गठबन्धन बनाउनु चाहिँ बार्गेनिङ होइन भनेका छन्। दर्शकबिन, यसैबीच यता पोखराका सबै सहकारी पीडितहरू एकै ठाउँमा आन्दोलनको तयारी गरेका छन्। सर्वसाधारणका बचत अपचलन गरेका पोखराका सबै सहकारी पीडितहरू एकै ठाउँमा भेला भएर आन्दोलनको तयारी गरेका छन्। सहकारीमा राखेको बचत फिर्ता गर्न सरकार र राजनीतिक दलहरूले चासो नदिएको भन्दै पीडितहरूले सङ्गठित रूपमा आन्दोलनमा जान लागेका छन्। पोखरामा अहिले 6वटा सहकारीले बचत अपचलन गरेको मुद्दा अदालतमा विचाराधीन रहेको छ। यी 6वटै सहकारीका पीडितहरूले संयुक्त रूपमा जाने निर्णय गरेका छन्। पोखरामा भएको पीडितहरूको भेलाले कास्की सहकारी बचत पीडित सङ्घर्ष समिति गठन गरेको छ। सूर्यदर्शन सहकारी पीडित किरण सुरेशको संयोजकत्वमा गठित समितिमा इमेज सहकारी पीडित हरिबहादुर खत्री, कोषाध्यक्षमा शिव शिखर सहकारी पीडित टेकराज तिमल सिन्हा, सचिवमा मित्र मिलन सहकारी पीडित प्रकाश पौडेल र सहसचिवमा बलिदानी सहकारी पीडित धम पुन रहेका छन्। सङ्घर्ष समितिको भेलाले अर्को साता पोखरामा वृहत प्रदर्शन गर्ने निर्णय समेत गरेको संयोजक सुरेशले जानकारी दिएका हुन्। सहकारी पीडितको बचत फिर्ता गर्न भन्दा पनि सरकार र पीडितहरूले पदको सौदाबाजीमा लागेकाले आन्दोलनमा जानु परेको उनीहरूले बताएका छन्। सरकारले कुनै टेरपुच्छर लगाउने देखिएन, दलहरू पनि पीडितका पक्षमा देखिएनन्। उनले भने पीडितहरू आफै आन्दोलनमा नगइकन हुँदैन भनेर अगाडि बढ्न खोजिरहेका छन्। सरकार र राजनीतिक दलहरूले पीडितको आवाज दबाएको पनि उनीहरूले बताएका छन्। सहकारीमा राखेको बचत 2 वर्षभन्दा लामो समयदेखि फिर्ता नहुँदा कतिपय पीडितको मृत्यु भएको र कतिपय अत्यन्त नाजुक जीवन बिताइरहेको बताएका छन्। पोखरामा आएका बेला प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्ड, पूर्व प्रधानमन्त्रीहरू एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने लगायतलाई ज्ञापन पत्र बुझाउँदा पनि सुनवाई नभएको उनीहरूले गुनासो गरेका छन्। नेपालका सबै ठूला नेता, प्रधानमन्त्री, गृहमन्त्री सबैलाई ज्ञापन पत्र बुझायौँ, त्यति बेला हुन्छ गरिदिन्छौँ भन्छन्। उनले भने कसैले पनि हाम्रो पीडा बुझेन, अब हामी बुलन्द आवाज बनाउने बताएका छन्। पीडितहरूले सहकारी ठगीका सबै अभियुक्तहरूलाई तत्काल पक्राउ गर्नुपर्ने, निष्पक्ष छानबिन गर्नुपर्ने, तत्काल पीडितहरूका बचत रकम फिर्ता गर्नुपर्ने लगायतका माग राखेका छन्। उक्त माग पूरा नहुँदासम्म आन्दोलनमा जाने पनि निर्णय गरेको श्रेष्ठले बताएका हुन्। सरकारलाई दबाब दिन सङ्घर्ष समिति गठन गरियो, अब आन्दोलनमा जान्छौँ। उनले भने हामीलाई देखाएर राजनीतिक सौदाबाजी धेरै भयो, न्यायको कुरै भएन। कास्कीमा ठूलो सहकारीहरूमध्ये सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट मात्र 1 अर्ब 31 करोड बढी अपचलन भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुवाङ नेमाङले चुनाव हारे इलामलाई घाटा हुने बताएका छन्। सुवाङले चुनाव हारे इलामलाई घाटा हुने केपी शर्मा ओलीको भनाइरहेको थियो। इलामको मंगलबारे बजारमा आयोजित कार्यक्रमलाई बुधबार सम्बोधन गर्दै केपी शर्मा ओलीले भने यहाँबाट चुनाव हार्ने हो भने सुवाङलाई होइन इलामलाई घाटा पर्नेछ। एमालेमा युवाको पंक्ति सामेल गर्नका लागि सुवाङ नेमाङलाई उम्मेद्वार बनाएको केपी शर्मा ओलीले बताएका थिए। ओलीले भने सुवाङ योग्य उम्मेद्वार हुन्, उनलाई सुभाष चन्द्र नेमाङका छोराको रूपमा मात्र इलाम 2 मतदाताले हेर्ने छैनन्, केपी शर्मा ओलीले बताएका थिए। संविधानमा सङ्घीयता एमालेकै जोडबलमा राखिएको बताउँदै ओलीले पहिचानवादीहरूको लागि एमाले बलियो शक्ति भएको धारणा राखेका छन्। किराँत धर्मगुरु फाल्गुनन्दलाई राष्ट्रिय विभूतिको स्थान कसले दियो, एमाले होइन, अनि अहिले एमालेलाई नै उडाउने केपी शर्मा ओलीले आक्रोश हुँदै प्रश्न गरेका छन्। यसैबीच एमाले सबै धर्म र संस्कृतिको सम्मान गर्ने भएकाले सुहाङलाई जिताउनु पर्ने उनले तर्क गरेका छन्। त्यसैले अब एमाले अब सुहाङ नेमाङलाई उठाएको छ। इलामवासीहरूले पनि सुवाङ नेमाङलाई अब जसरी पनि जिताउनु पर्ने तथा सुवाङ नेमाङले चुनाव हारे इलामलाई घाटा लाग्ने समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता श्रीमान श्रीमतीको बाजाबाजले मुख्यमन्त्री गुमेको छ।
सुदूरपश्चिम प्रदेश सरकारमा 51 सांसद, 53 सदस्यीय सभामा एकजनाको मृत्यु तथा एक पदमुक्त रहेका छन्। बहुमतका लागि 26 सांसद भए पुग्थ्यो, तर श्रीमान श्रीमतीको बाजाबाजले मुख्यमन्त्री गुम्न पुगेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपा पछिल्लो संसदीय निर्वाचनबाट राष्ट्रिय राजनीतिमा उधाएको पार्टी हो। रेशमलाल चौधरी जेलमै हुँदा उनकी श्रीमती रञ्जिता श्रेष्ठ चौधरीको अध्यक्षतामा गठन भएको पार्टीले पछिल्लो संसदीय निर्वाचनमा प्रतिनिधि सभामा 3 र सबै प्रदेश सभामा गरी 12 सिट जितेको थियो। त्यसमध्ये सबैभन्दा बढी सुदूरपश्चिममा 7, लुम्बिनीमा 4 र मधेसमा 1 सिट जितेको थियो। निर्वाचनभन्दा 9 महिना अघि मात्रै गठन भएको नाउपा 2079 पुस 10 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा बनेको सरकारमा सामेल भएको थियो। पछि अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी मन्त्री समेत बनेकी थिइन्। जुन बेलासम्म पार्टीका संरक्षक समेत रहेका अध्यक्ष श्रेष्ठको श्रीमान रेशमलाल चौधरी जेलमै थिए। पछि रेशमलाललाई राष्ट्रपतिको आम माफी मिल्यो र जेलबाट छुटेका थिए। त्यसपछि भएको अर्को पार्टीको पहिलो महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएका उनलाई निर्वाचन आयोगले वैधानिकता दिएन। त्यसो त अध्यक्षमा रञ्जिताले आफ्नै निरन्तरता खोजिरहेकी थिइन्, तर रेशमलाल चौधरी बढी महत्त्व आकांक्षी भएर अध्यक्ष बने, तर निर्वाचन आयोगले वैधता दिए। निर्वाचन आयोगको निर्णयपछि हौसिएकी रञ्जिता श्रेष्ठले पार्टीलाई पुनः आफ्नै नेतृत्वमा हाँक्न थालिन्। त्यसपछि बिस्तारै श्रीमान र श्रीमती अर्थात् रेशमलाल चौधरी रञ्जिता श्रेष्ठ बीच राजनीतिक द्वन्द्व सुरु भयो र पार्टी पनि दुई खेमामा विभाजित हुन पुगेको हो। यसको प्रत्यक्ष परिणाम अहिले सुदूरपश्चिम प्रदेश सरकार गठनमा देखिएको छ। सुदूरपश्चिममा नाउपाका 7 सांसद छन्। उसले मुख्यमन्त्री पाइसकेको थियो। केन्द्रीय सत्ता गठबन्धनमा त्यो सहमति बनिसकेको थियो, तर श्रीमान श्रीमतीकै घर झगडाका कारण हाल हात लागिसकेको मुख्यमन्त्री पद पनि गुमाउनु पुगेको छ।